अध्यायको पाँचौँ श्लोक छ। यसमा के छ भने तपाईहरुले रुद्री पढ्दाखेरि भित्रबाट आवाज निकालेर, पेटबाट आवाज निकालेर, रसलाई रस उच्चारण गरेर एकदम आवाज निकालेर पढ्नु भने तपाईको स्वर पनि गीत गाउने मन छ, स्वर राम्रो छैन भने पनि खुल्दै खुल्दै आउँछ, खुल्दै खुल्दै आउँछ। अन्य भागवतका श्लोकहरू वाचन गर्दाखेरि पनि गुरुहरूले कसरी वाचन गर्नुहुन्छ, कति राम्रो सुनिन्छ, हो त्यस्तो खालको मधुर स्वर हुँदै आउँछ भित्रबाट, पेटबाट। जुन यो पेटबाट हामीले भित्र यहाँ पेटदेखि स्वाधिष्ठान चक्रबाट चाहिँ आवाज निस्किनु पर्यो, स्वाधिष्ठान चक्रबाट आवाज निस्किनु पर्यो। हो त्यहाँबाट आवाज निस्किँदा मात्रै वेदको ध्वनि राम्रो हुन्छ। दीर्घ र ह्रस्वलाई ख्याल गरेर पढ्दा मात्रै वेदको ध्वनि राम्रो हुन्छ। त्यसो हुँदाखेरि तपाईँहरूले पढ्दाखेरि एकदम ध्यान दिएर एउटै स्वरमा, उच्च स्वरमा, समान स्वरमा पढ्नुपर्छ। उच्च र समान स्वरमा तपाईँले पढ्नुभयो भने अनि मात्र प्रगति हुन्छ। निरन्तर अभ्यासको कुरा हो वेद रुद्री भनेको। हामी वेदको सानो अंशमा प्रवेश गरेका छौँ। अब हामी तृतीय अध्यायमा पुगेका छौँ। हामी यसैबाट गरौँ है, हामी यसबाटै अभ्यास गरौँ। सबैजना देख्दै हुनुहुन्छ, कसैलाई केही अप्ठ्यारो परेको छ भने भनिहाल्नुहोस्, म्युट खोलेर।
देखिएको छ,
देखिँदैछ गुरु। ओम नमो नमः।
देखिएको छ। हरि ओम। अथवा तृतीय अध्याय, योभन्दा अगाडि हामीले ध्यान गर्ने गरेको थियो भगवान शिवजीको, आज पनि गरौँ। ओम ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परसमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृत्तिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं वन्दे देवउमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। हरि ओम। आज रुद्री तेस्रो अध्याय हामी प्रवेश गरेका छौँ। हरि ओम। म एक एक गरेर पढ्छु, धेरै कठिन छैन। हरि ओम। आसु सिसानो वृषभो न भीमो घना घना। हरि ओम। आसुः आसुः सिसानो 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 वृषभो न वृषभो स एकदमै सरी है, वृषभो न भीमो घना घना। आसुः सिसानो वृषभो न भीमो घना घनः। क्षोभणश्च क्षोभणश्च रे रे यहाँ छ रेप छ, रेखड रेषणी नाम क्षोभणस्य रेषणी नाम। हरिः ओम। आसुः सिसानो वृषभो न भीमो घना घनः क्षोभणस्य रेषणी नाम। सङ्क्रन सं यो ससँग आदि ङ छ र त्यसको तल्तिरपट्टि क्र देख्दै हुन्छ, त्यो चाहिँ पूर्ण क हो। जुन वेदमा जुन चाहिँ अक्षर मास्तिरपट्टि र तल्तिरपट्टि जोडेका हुन्छन्, जुन अक्षरसँग जोडिएको छ, जोडिएको अक्षर चाहिँ के हो त? सुरुमा जोडिएको सुरुको अक्षर मास्तिरको अक्षर चाहिँ आदि हुन्छ र मुनतिर देखिएको अक्षर पूर्ण हुन्छ। सङ्क्रन्दनो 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 निमिख सङ्क्रन्दनो निमिख एकवीरः।
संक्रन्दनो निमिख एकवीरः शतगुंसेना अजयत् शतगुंसेना अजयत् शतगुंसेना अजयत्। गु पनि दुई प्रकारको बताएको थिएँ नि मैले, कुन चाहिँ गु रहेछ हजुर बताइदिनु त, सम्झिनुहुन्छ भने?
दीर्घ हजुर।
एउटा ह्रस्व गु हुन्छ, एउटा दीर्घ गु हुन्छ। शतगुंसेना अजय एकदम दीर्घ गु, दीर्घ गु। ह्रस्व गु कस्तो हुन्छ? हेडफोन जस्तो हुन्छ है। शतगुंसेना अजयत् साकमिन्द्रः। हरि ओम आसु सिसानो वृषभो न भीमो घना घन शोभणसरे शोभणसरे सणीनाम संक्रन्दनो निमिख एकवीरा शतगुंसेना अजयत् साकमिन्द्रः। ठिक छ, एक एक अक्षर पढ्यौँ है। संक्रन्दने संक्रन्दने है, संक्रन्दने संक्रन्दने संक्रन्दने।
दने हो गुरु?
दने हजुर, एकदम दने। दनो त्यहाँ तपाईँका दनो छ भने गल्ती छ, संक्रन्दने नै हो।
गुरुदेव कति यो कतिौँ श्लोक पढिरहेको छौँ हामीले? मैले अर्को किताब हेरेको थिएँ, अलि मेसो
ठिक छ। तृतीय अध्यायको रुद्रीको तृतीय अध्याय खडङ्ग हेर्नु भएको छ भने मिल्दैन है, खडङ्ग हेर्नु भएको छ भने मिल्दैन। रुद्रीको
खडङ्ग छ भने पाँचौँमा छ।
तृतीय अध्याय, पाँचौँ अध्याय हो क्या र खडङ्गको चाहिँ तृतीय अध्यायको चाहिँ दोस्रो श्लोक हामी प्रवेश गऱ्यौँ अहिले भर्खर। पहिलो श्लोक पढ्यौँ, दोस्रो श्लोक, I mean मन्त्र, मन्त्र भन्न खोजेको श्लोक होइन। यसलाई के भन्छ? वेदका के हुन्छन्? मन्त्र हुन्छन्। मन्त्र दोस्रो मन्त्रमा हामी पढिसक्यौँ, पुगिसक्यौँ, प्रवेश गरिसक्यौँ।
गुरुदेव एकचोटि यो पहिलोबाटै जाउँ न एकचोटि।
ए हस्, हुन्छ, हस्। सबैलाई अरूलाई पनि, हाम्रा अरू गुरुलाई पनि फेरि अभ्यास हुन्छ। जाउँ। हरि ओम आसु आसु सिसानो आसु सिसानो वृषभो न भीमो घन घन। हरि ओम आसु सिसानो वृषभो न भीमो घन घन छो गणसरेषणीनाम छो स शोभणश्च नश्च शोभणश्च रेषणीनाम। किन दुईटा सदेको? यहाँ झड्का दिनुपर्छ, अलिक उच्च स्वरले भन्नुपर्छ, समान स्वरमा उच्च स्वरले पढ्दाखेरि यहाँ णस दुईटा सको महत्त्व त्यस्तो हुन्छ, दुईटा अक्षरको महत्त्व त्यस्तो हुन्छ है। है व्यक्ति गर्दाखेरि व्यक्ति कसरी लेखिन्छ त्यस्तै गरी त्यहाँ कसरी उच्चारण हुन्छ त्यस्तै गरी छोभणश्च शोभणश्च रेषणीनाम सङ्क्रन, यो माथिको म मास्तिरको अक्षर आदि उच्चारण अर्ध उच्चारण हुन्छ र मुनतिरको जहाँ पनि पूर्ण उच्चारण हुन्छ, उच्चारण हुन्छ। सङ्क्रन्दनो निमिख एक वीरः शतगुंसेन, दीर्घ उच्चारण गर्ने, शतगुंसेन अजयत् साकमिन्द्रः, साकम इन्द्रः। सङ्क्रन्दनेन सङ्क्रन्दनेन निमिषेण जिष्णुना, सङ्क्रन्दनेन निमिषेण जिष्णुना, सङ्क्रन्दने सङ्क्रन्दने ना निमिषेण निमिषेण जिष्णुना, निमिषेण जिष्णुना, ज्युत् ज्युत्कारेण दुष्य दुष्य वनेन जिष्णुना, दृष्णुना दुष्यवनेन दृष्णुना सङ्क्रन्दनेन निमिषेण जिष्णुना ज्युत्कारेण दुष्यवनेन दृष्णुना दृष्णुना भयो। अप्ठ्यारो भयो होला, फेरि भनिदिन्छु। सङ्क्रन्दनेन सङ्क्रन्दनेन निमिषेण निमिषेण जिष्णुना ज्युत
ज्युत्कारेण
ज्युत है, ज्युत छ, ज्युत्कारेण ज्युत्कारेण दुष्य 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 हेर्नु आदि स आदि च य दुष्य वनेन दृष्णुना दृष्णु दृष्णुना तदिन्द्रेण तदिन्द्रेण जयत तस् हेर्नु है, तदिन्द्रेण जयत तत्सहद हेर्नु यसलाई, तदिन्द्रेण जयत तत्सहद ध्वं ज्युधो तदिन्द्रेण जयत तत्सहध्वं ज्युधो नर इकुहस्तेन वृषणा तदिन्द्रेण तत् इन्द्रेण तदिन्द्रेण जय तत्तत् जय तत्तत् सहध्वं ज्युधो तदिन्द्रेण जय तत्तत् सहध्वं ज्युधो नर इकुहस्तेन वृषणा सङ्क्रन्दनेन निमिषेण जित्कारेण दृश्यवनेन जिष्णुना तदिन्द्रेण जय तत्सहध्वं ज्युधो नर हस्तेन वृषणा। फेरि सुन्नुहोस्। सङ्क्रन्दनेन निमिषेण जिष्णुना निमिषेण जिष्णुना जित्कारेण दुष्यवने इन्द्रेण जय तत्सहध्वं ज्युधो नर इकुहस्तेन वृषणा स इकुहस्तैः स इकुहस्तैः स इकुहस्तैः सनिखङ्गिभिर्वसि सग्गुं वसि सग्गुं है। स इकुहस्तैः स इखु स इखुहस्तैः सनिखं सनिखं गिभिर् हेर्नु ग छ, गलाई ह्रस्वइकार छ, सनिखं गिभिर् बसि सग्गुं गु स्रष्टा गु गु स्त्र गु स्त्र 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 आदि स र त्र स्त्र स्त्रष्टा स्रष्टा सयुध इन्द्रो इन्द्रो गणेन हेर्नु है। स इखुहस्तै सनिखं आदि गिभिर् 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 बसी सग्गौं बसी सग्गौं यसलाई के अरे गौँ भने छोडिदिने। यहाँ त के गरेको थियौँ हामीले सतगौँ सेना सग्गौँ आधा सेकेन्ड आधा मात्रा मात्रै उच्चारण गर्ने भनेको छ। सग्गौँ स्त्र सग्गौँ स्त्रष्टा सग्गौँ स्त्रष्टा सग्गौँ त्रस्ता सग्गौँ त्रष्टा सयुध इन्द्रो गणेन सग्गौँ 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 सृष्टजित सग्गौँ सृष्टजित सोम सग्गौँ सृष्टजित सोम पा बा। हेर्नु है सजिलो छ, अलिक अप्ठ्यारो जस्तो देखिए पनि एक एकवटा अक्षर उच्चारण गर्ने, एकैचोटि सबै नहेर्ने। एकैचोटि सबै हेर्नुभयो भने फेरि उच्चारण गर्न कहिले सकिँदैन, त्यही बानी पर्छ अनि त्यही बानी परेपछि त्यस्तै भनिन्छ है। सग्गौँ सृष्ट जित सोमपा। हेर्नु है, अब मैले अहिले कसरी पढाएको थिएँ, अब यो एकचोटि पढिसकेपछि अनि तपाईँले जानिहाल्नुहुन्छ। सग्गौँ सृष्ट जित सोमपा बाहु सर्द सर्द आदि र भन्छ न, सर्द ध्यु हेर्नु आदि ध ध छ, अनि यो यु पनि के छ त ध्युग्र ध्युग्र सद्युग्र सबै आदि सद्युग्र हेर्नु सबै छ आदि सद्युग्र। यहाँ के छ? यो य चाहिँ पूर्ण छ है। स आदि the सद द्युग्र द्युग्र धन्वाप धन्वाप द्युग्र धन्वाप प्रतिहिता वीरस्ता सग्गु शिष्टजित सोमपा बाहु सद्युग्र बाहु सद्युग्र धन्वा प्रतिहिता वीरस्ता। सुन्नु है अब। स इखु हस्तै सनिखङ्गिभिर्वसि सग्गुस्त्रष्टा सयुध इन्द्रो गणेन सगुं शिष्टजित सोमपा बाहु सद्युग्र धन्वा प्रतिहिता वीरस्ता। फेरि पढिदिन्छु। स इखु हस्तै सनिखङ्गिभिर् वसि सगुं इन्द्रो वा प्रतिहिता सद्युग्र धन्वा प्रतिहिता वीरस्ता है। के गर्ने फेरि? सग्गु शिष्टजित सोमपा बाहु सद्युग्र धन्वा प्रतिहिता वीरस्ता बृहस्पते बृहस्पते के हुन्छ? बृहस्पते नभन्ने, त्यो रि छ नि संस्कृतमा रे पढ्ने चलन छ। बृहस्पते बृहस्पते परिदीया रथेन बृहस्पते परिदीया रथेन बृहस्पते परिदीया रथेन रक्षोहा मित्रा अपबाधमान। हेर्नु प्लुत आयो। यो 2 पनि हुन्छ प्लुतमा, 3 पनि हुन्छ। 2 भन्यो भने 2 सेकेन्ड उच्चारण गरिदिने, 3 भन्यो भने 3 मात्रा, 3 पनि हुन्छ। काहीँ काहीँ 1 पनि भने हुन्छ, 1 सेकेन्ड गरिदिने, ठाउँ ठाउँ भने हुन्छ है। बृहस्पते बृहस्पते परिदीया रथे नरक्ष्योहा मित्रा अपबाधमान। बृहस्पते परिदीया रथे नरक्ष्योहा मित्रा अपबाधमान। प्रभन, अब हेर्नु है, प्रभन य उच्चारण गरेर सोध्नु भने फेरि बिग्रिन्छ। यो य भनेको के हो? कदेखि सकाराति जकारान्त जकाराति जकारान्त यदि नआउँछ भने के गर्नु पर्यो? यलाई य लेख्नु पर्यो। त्यही भएको प्रभन प्रभञ्जन प्रभन प्रभन यो आदि मुनिको ज त के हो त? पूर्ण छ। जन्त सेना प्रभञ्जन्त सेना प्रभञ्जन्त सेना प्रमिणो प्रमृणो मृ प्रमृणो द्युधा प्रमृणो द्युधा जयन।
यो जन जन भन्दा आदि त चाहिँ उच्चारण आउँदैन गुरु।
जन्त भने सेना सेना।
यो
तपाईँले ठुलो स्वरले उच्चारण गर्नुभयो भने उच्च स्वर छ, वेदलाई पढ्ने ध्वनि तपाईँलाई पूर्ण भएको छ भने यो त पनि ट्याक्कै उच्चारण हुन्छ। तपाईँको ब्रह्ममा त छ नि वेद, ब्रह्ममा त वेद छ, तपाईँको ज्ञान छ, तर के छ? चेतना चाहिँ म गराउँदैछु, अवचेतनमा त छ। उनीहरू ठुलो स्वरले वेद पढ्ने बित्तिकै प्रभञ्जन यहाँ देखिसकेपछि त ट्याक्कै उच्चारण हुन्छ। प्रभञ्जन्त जन्त सेना हुन्छ नि उच्चारण। सुन्नुहुन्छ मैले उच्चारण गरेको? प्रभञ्जन्त सेना सुनिन्छ?
सुनेको छ गुरु, एकदम
स्पष्ट छ नि? हो, त्यो हुँदाखेरि यो एकदम उच्चारण हुन्छ। के गर्नु पर्यो? भित्र पेटबाट पढ्नु पर्यो, अनि मात्रै उच्चारण हुन्छ। सेना हाफ गर्दा यो आदि प पनि उच्चारण हुन्छ ठुलो स्वरबाट। प्रभञ्जन्त सेना प्रमृणो जुधा जुधा, हेर्नु है, प्रमृणो प्रमेणो जुधा जनयन जनयन नस्मा, हेर्नु है, जनयन नस्मा कमेद कमेद्य, हेर्नु आदि the आदि ध य कमेद्य कमेद आयो नि, कमेद भने ध्य, बुझ्नुभयो? आदि the अरू यो ध र य यताबाट जोडिएको छ, हुन्छ? बुझ्यो? मास्तिर पनि यस्तै भएको छ है, थाहा हुँदैन। यी बाहु सर सद सद सर्द आदि र छ नि त, यहाँ योसँग उच्चारण गर्नु पर्यो नि त, यहाँको आदि र उहाँ परतिर पुगिरहेछ नि त। सर्द है द्युग्र सर्द्युग्र धन्नुवा प्रतिहिताभिरस्ता भने जस्तै जिउधा जन्नस्मा कमेद्यविता रथानाम कमेद्यविता रथानाम। हजुर।
प्रमञ्जसेन सेनाबाट एकचोटि फेरि प्रोनाउन्सिएसन गराउनु गुरुजी।
प्रभञ्जन सेना प्रभञ्जन्त सेना प्रमिणो जिउधा जनयन्नस्माकमेद्यविता रथानाम।
गुरुदेव
प्रभञ्जन सेना प्रमृणो जिउधा जयन्नस्माकमेद्यविता रथानाम। हेर्नु अब यो कहाँ छ अप्ठ्यारो तपाईँलाई?
गुरुदेव एकैछिन प्रश्न गरे मिल्छ कि?
गर्नुहोस्।
यो ना प्रमञ्सत् सेना प्रमिणो जिउधा ज एन छ नि गुरु, यसलाई खासै बुझेन मैले, ए हो कि न हो? यो ज ए जस्तो छ नि।
जयन्न जयन्नसमा जयन्नसमा ए छैन, यो किन य देखिएको छैन?
ए मैले अघि
स्पष्ट देखिएन। जिउदा जयन्नसमा है जयन्नसमा कमेद्यविता रथानाम जयन नसमा जिउदा जयन्नसमा कमेद्यविता रथानाम रथानाम।
गुरु
हजुर।
एउटा यो
यहाँको य चाहिँ किन ज नभएको त गुरु?
यो यहाँको य, यहाँ यो यलाई पेट चिरेको छैन नि त। जहाँ जहाँ पेट चिरेको ज देख्नुहुन्छ, य देख्नुहुन्छ, त्यो चाहिँ बुढो जे हो। पेट नचिरेको चाहिँ के हो त? होइन। अब कहाँ देखाउनु तपाईँलाई म, कतै यहाँ छ भने म देखाइहाल्छु। सङ्कन्दैन यहाँ हेर्नु त, यी पदिन्द्रेण जय तत्सह ध्वम जुदो। हेर्नु, ज्यू ज भनिहालेँ, ज्यू भनिहालेँ भने यसलाई हेर्नु त है, यो चाहिँ ज भयो, यो चाहिँ य नै छ, यहाँनिर य नै लेखिया छ, य नै पर्यो हुन्छ। अरू
यो हजुरको यो प्रमृ इ एकार इ कार हुन्छ कि एकार हुन्छ?
कहाँनिर हजुर?
यो प्रमृणो हुन्छ कि
प्रमृणो? प्रमृ रे छ नि, रे रिलाई रे भन्ने उच्चारण हुन्छ है। अनि त्यो उता कहाँ रे भनेको थिएँ मैले अर्को आदि रलाई पनि त्यसरी उच्चारण हुन्छ। प्रमृणो बृहस्पते ब्रे
ब्री नभन्ने ब्रे भन्ने एकार लाग्ने भयो होइन, ब्रे
रे हुन्छ क्या, रे भन्ने उच्चारण हुन्छ रिलाई। बृहस्पते परिदिया रथे नरक्ष्योहा मित्रा अपबाधमान है। प्रभञ्जन्त सेना प्रमृणो जुदा जयन्नस्माकमेद्य विता रथानाम। अरू केही छ जिज्ञासा?
नै, ठिक छ।
ल ठिक छ, 5 मन्त्र प्रवेश गरौँ है। वेट गरेँ सबैलाई मैले। स्वाध्याय बल विज्ञान बल विज्ञा भएन। यो चाहिँ अब के छ, यसलाई चाहिँ ज्ञान है। अब यो चाहिँ ज्ञ अर्थ, यो ज्ञानको अर्थमा भनेको छ हुनाले यो चाहिँ के छ त, यो चाहिँ ज्ञानै भन्ने है। बल विज्ञाय बल विज्ञाय स्थविरः, हेर्नु है, बल विज्ञायस्थविरः, यस्थ यस्थ यो आदि त पनि उच्चारण हुन्छ ठुलो स्वरले। बल विज्ञायस्थविरः यस्थविरः र वीरः प्रवीरः सहस्वान सहस्वान वाजी सहमान उग्रः। बल विज्ञायस्त यस्त यस्त वीरः यस्त वीरः यस्त वीरः वीरः प्रवीरः सहस्वान सह आदिशवान सहस्वान वाजी सहमान उग्रः। बल विज्ञायस्त बल विज्ञायस्त वीरः वीरः प्रवीरः सहस्वान वाजी सहमान उग्रः। अभिवीरो अभिवीरो अभिसत्वा अभिवीरो अभिसत्वा सत्वा।
सहो जाजैत्र जाजैत्र आदि त अनि त्र छ, जाजैत्र। हेर्नु तिनवटा झर्को देख्दै हुन्छ। जाजैत्र मिन्द्र जाजैत्र मिन्द्र रथमा तिष्ठ गोवित्त रथमा तिष्ठ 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 गोवित्त अभिवीरो अभिसत्वा सह सविवीरो अभिसत्वा सहो जात्रे जात्रे मिन्द्र रथमा तिष्ठ गोवित्त। अरे अब हेर्नुहोस् है। बल विज्ञायस्तवीरः प्रवीरः सस्मान् वाजी सहमान उग्रः अभिवीरो अभिसत्वा सहो जाजैत्रमिन्द्र रथमा तिष्ठ गोवित्त रथमा रथमा तिष्ठ गोवित्त गोत्र गोत्र विदङ्गौ गोत्र विदङ्गो गोत्र विदङ्गो गोत्र विदङ्गो विदम विदम वज्र विदम वज्र विदम वज्र विदम वज्र बाहुन बाहुन विदम वज्र बाहुन। हेर्नु है, बाहुन जयन्त बाहुन जयन्त जयन्त मज्ज प्रमरेणन मज्जप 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 प्रमरेणन तमोजसा गोत्र विदङ्गो विदम गोत्र विदङ्गो विदम वज्रबाहुन जयन्त मज्ज प्रमरेणन तमोजसा गोत्र विदङ्गो गोत्र विदङ्गो आदि तलतिर ग गला उकार गो गोत्र विदङ्गो विदम वज्रबाहुन जयन्त मज्जप जयन्त मज्ज मज्जमप मज्जम प्रमृणन्तमोजसा गोत्र विदङ्गो विदम वज्रबाहुन जयन्त मज्ज मप प्रमृणन्तमोजसा। कन्फ्युजन छैन होला है, फेरि एकचोटि भनिदिन्छु। गोत्र विदङ्गो विदम वज्र बाहुन बाहुन जयन्त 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 मज्जमप मज्जमप प्रमृणन् तमोजसा इमगो सजाता इमगो सजाता इमगो सजाता अनुवीरय इमगो सजाता अनुवीरय इमगो सजाता अनुवीरय ध्व रय अनुवीरय ध्व ध्वम इन्द्रगु है रयध्वमिन्द्रगु रयध्वम इन्द्रगु भन्दा पनि भयो। रयध्वमिन्द्रगु सखायो अनुसगु रवध्वम गोत्र विदङ्गो विदं वज्रबाहुन् जन जयन्तमजम प्रवीणन्तमोजसा इमगो सजाता अनुवीरय अनुवीरय। अब यहाँ तलतिर छ अनुवीरय ध्वम इन्द्रगो सखायो अनुसगो रवध्वम अभिगोत्रा अभिगोत्राणि अभिगोत्राणि सहसा अभिगोत्राणि सहसा अभिगोत्राणि सहसा गाह मानोदयो वीरः अभिगोत्राणि सहसा गाहमानोदयो वीरः शतमन्युर् मन्युर् इन्द्रः है शतमन्युर् इन्द्रः आदि र इ छ यहाँनिर शतमन्युरिन्द्रः भन्दा पनि भयो। अझै शुद्ध के गर्दा हुन्छ शतमन्युर् इन्द्रः दुष्यवनः अभिगोत्राणि सहसा गामानो दयो दयो वीरः शतमन्युर् इन्द्रः दुष्यवनः पृतनसाड हेर्नु, ट ठ ड ढ अण पर अण ओर भएको सलाई के भन्ने? ख ख नभन्ने, स भन्ने। पृतना साढयुध्य, हेर्नु, युद्ध युद्ध ध्यो, पृतना साढयुध्यो, युद्ध आदि ध अनि आदि ध यो युध्यो मा कगुसेना अवतुप प्रयुत्सु, अवतुप प्रयुत्सु, अवतुप प्रयुत्सु। अविगोत्राणि सहसा गाहमानोदयो वीरा शतमन्युर् इन्द्रादृश्य वनः पृतना साढयुद्यो है युद्यो स्माकगुसेना अवतु प्रयुत्सु। पृतना साढ युद्यो स्माकगुसेना अवतु प्रयुत्सु। इन्द्र इन्द्र आसान्नेता, इन्द्र आसान्नेता बृहस्पतिर् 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 दक्षिणाजन्यः। इन्द्र आसान्नेता बृहस्पतिर् दक्षिणा बृहस्पतिर् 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 भयो पतिर्द तीर्द दक्षिणाजन्यः। पुर पुर एतु सोमः, पुर एतु सोमः, पुर एतु सोमः। देवसेनाना दे इन्द्र आसान्नेता, इन्द्र आसान्नेता बृहस्पतिर् दक्षिणाजन्यः, बृहस्पतिर् दक्षिणाजन्यः, बृहस्पतिर् दक्षिणाजन्यः। पुर एतु सोमः देवसेनानामभिभन्, देवसेनानामभिभन्, देवसेनानामभिभन् जति नान् मभिभन् जतीनान् जयन्ति देवसेनानामभि मभिभन् जतीना जतीनान् जयन्ती नाम मरुतो जन्त्वग्रह्मा। हेर्नु है, देवसेनाना मभि भन् जति नान् जयन्ती नाम मरुतो जन्त्वग्रह्मा। इन्द्र आसान्नेता बृहस्पतिर् दक्षिणा बृहस्पतिर् दक्षिणाजन्यः पुर एतु सोमः। देवसेनानामभिभन् जतीनां जयन्तीनां मरुतो जन्त्वग्रह्मा। हो, यो पेजमा के अप्ठ्यारो छ भनिदिनुहोस्, जिज्ञासा गर्नुहोस्, म फेरि बताइदिन्छु।
गुरु यो आठौँ श्लोकमा यो लास्टमा छ नि, यो जन हुन्छ कि एन्तोग्रम हुन्छ गुरु?
कहाँनिर छ? जन छ त यो छ र कहीँ
लास्ट ज हुँदैन, यो पेट काट्यो, यो एलाई पेट काटेको छ
जेन्तो हुन्छ होला, जेन्तो।
ज
त्यो त जन्तो
छ, जन्त्वग्रह्म ज ज अनि आदि न पनि भनेर यहाँ हेर्नु त, न्य भनेको होइन नि त, जन ज्यन छ नि त, ज्य अनि आदि न ज्यन, ज्यन त्वग्रह्म आदि न पनि छ अनि त्व पनि आदि त पनि छ। ज्य भने ज्यन, यन भने जस्तो य भने हजुर,
गुरु होइन? ज नै हो नि उच्चारण भएको?
यो ज नि ज्य, हेर्नु त पेट चिरेछ।
मैले त बुझेँ कि हजुरको प्रोनाउन्सिएसन हुँदाखेरि म ए सुनिरहेको थिएँ कि गुरु, त्यही भएर कन्फ्युजन
भयो। मरुतो ज्यन ज्यन त्वग्रह्म फेरि भनिदिन्छु ल।
ठिक छ,
त्यसो भए अब
पहिलोचोटि सुनेको स्वर नि, पहिलोचोटिको सुनेको स्वर के हुन्छ, दिमागले के हो भनेर त्यसलाई ठ्याक्कै ठम्याउँदैन क्या, ठम्याउँदैन। त्यो हुँदाखेरि अब तपाईँले जहिले ज्य सुन्नुहुन्छ त्यो भनेको चाहिँ फेरि इन्द्र आसान्नेता बृहस्पतिर् दक्षिणा जन्य जन्य पुर एतु सोमः देवसेनानामभिभञ्जतीनां जयन्तीनां मरुत्यो ज्यन्त्वग्रह्म। ज्य नै छ, ठिक छ, ज्य हो।
यो नको प्रोनाउन्सिएसनले अलिकति डिस्टर्ब गरेर रहेछ, ठिकै हो।
ज्यन भन्दाखेरि न आयो नि त बिचमा, त्यसले चाहिँ अलिक अप्ठ्यारो पारेको तपाईँहरूलाई। तर त
यो कन्फ्युजन चाहिँ कस्तो भने ज्य लास्टमा य आउँछ कि ज मात्रै आउँछ भन्ने कुरा हो सायद।
कस्तो कस्तो हजुर हजुर ठ्याक्कै राम्रो कुरो गर्नुभयो।
ज्य भनेर लास्टमा य पनि आउँछ कि ज भनेर मात्रै आउँछ?
ज्य आयो त, यलाई नै ज्य भनेको नि त, बुढो जे भनेको नि त, ज्य
ज आधा य पुरा।
त्यो य मात्रै भन्दाखेरि घाँटीको य मात्रै चल्थ्यो, कण्ठस्थ कण्ठ स्थान मात्रै चल्थ्यो। अब ज भन्दाखेरि मुर्दा सहित कण्ठ स्थान चलो हो कि होइन?
हो हजुर
हो। त्यो हुँदाखेरि य त भन्यो नि,
अर्को ज र यो जमा फरक पर्यो,
फरक पर्यो। अर्को ज भन्दाखेरि
च ज को र यो जमा फरक पर्यो।
कण्ठ स्थानले कण्ठले हावा दियो र त्यो जिब्रो चाहिँ मुर्दा स्थानमा गएर ठोकेर ज भयो हो कि होइन?
हजुर।
त्यो मुर्दा स्थान भनेको चाहिँ कहाँ हो? खस्रो भाग
हो।
दाँत र यो तालो स्थानदेखि तलतिर एउटा खस्रो भाग छ, त्यो चाहिँ ज भन्दा ज भन्दा त्यो भयो। य भन्दाखेरि यो मुख खुलो य मात्रै भयो घाँटीले भनौँ। ज भन्दाखेरि यो मुर्दा स्थान ज, मुर्दा स्थानले जिब्रो पनि स्थान पनि छोयो, त्यसपछि य घाँटीले पनि य भन्यो है। ज्यन्तग्रह्म भयो। अरू केही छ अप्ठ्यारो यहाँ?
छैन छैन
गुरु, छैन गुरु।
आम हरि ओम। इन्द्रस्य है, इन्द्रस्य इन्द्रस्य वृष्णो वृष्णो इन्द्रस्य वृष्णो इन्द्रस्य वृष्णो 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 इन्द्रस्य वृष्णो वरुणस्य, यो रु के छ? ह्रस्व छ। इन्द्रस्य वृष्णो वरुणस्य राज्ञ आदित्यानां मरुतागौ मरुतागौ सर्द उग्रम। इन्द्रस्य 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 वृष्णो इन्द्रस्य वृष्णो इन्द्रस्य वृष्णो इन्द्रस्य वृष्णो वरुणस्य।
विष्णु भाषामा त बुष्णु छ, यहाँ त उकार छ।
ब्रे ब्रे छ, उकार छ, गल्ती छ, बनाइदिइहाल्नु। कति मन्त्र? 9 मन्त्र होइन? होइन, वृष्णु नै हो। बुष्णु छ, बुष्णु होइन।
किताबमा ठिकै छ गुरु।
ठिक छ।
होइन होइन, ब्रे नै हो।
किताबमा उकार रहेछ, त्यसो भएर भने।
वरुणस्य इन्द्रस्य वृष्णो वृष्णो वरुणस्य राज्ञ आदित्य राज्ञ आदित्य नाम मरुतागौ सर्द मरुतागौ सर्द उग्रम मरुतागौ सर्द सर्द उग्रम। इन्द्रस्य इन्द्रस्य वृष्णौ वरुणस्य राज्ञ आदित्य नाम मरुतागौ सर्द उग्रम। महा मनसां भुव महा मनसां भुवनच्य भुवनच्य वानाङ्घो। हेर्नु है, महा मनसां भुवनच्य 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 वानाङ्घो भुवनच्य वानाङ्घो हो देवानां जयताम् उदस्तात् जयतामुदस्तात् जयताम् उदस्तात्। महामनसां भुवनाच्य भुवनाच्य वानाङ्गोखो देवानां जयताम् उदस्तात् है। इन्द्रस्य वृष्णो वरुणस्य राज्ञ आदित्यानां मरुतागौ सर्द उग्रम महामनसां भुवनाच्य वानाङ्गोखो देवानां जयताम् उदस्तात् ऊर्ध्वरेखय ऊर्ध्वरेखय मघ वन्नायुधन् ऊर्ध्वरेखय मघवान् नायु धान्यु ऊर्ध्वरेखाय, हेर्नु है, ऊर्ध्वरेखाय मघवान्नायु धान्यु धान्यु सत्व नाम्मा मका नाम मना गौ नाम मना। 2 सेकेन्ड उच्चारण गर्ने, 1.5 सेकेन्ड उच्चारण गर्ने, 1 पोइन्ट आधामा 1 र आधा मात्रा, 1.5 मात्रा उच्चारण गर्ने नालाई र गौसी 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 उद द्रि त्र। हेर्नु है के छ, उ आदि the, फेरि तलतिर the अनि द्रि रि, उद्रेत्र उद्रेत्र। कति मन्त्र? 10 मन्त्र। उद्रेत्र। 10 मन्त्र होइन। उद यो के रहेछ? यो त व रहेछ है, द्रे छैन, व छ। को बोल्दै हुनुहुन्छ? म्युट गर्नुहोस् है, आवाज आइरहेछ कताबाट। के छ यो? व रहेछ। हेर्नु यो व हो। उद ब्रेत्र, उद यो व रहेछ, वसँग के रहेछ? रि रहेछ। उद ब्रेत्रहन् बाजिनाम, उद ब्रेत्रहन् बाजिनाम बाजिनान युद, उद ब्रेत्रहन् बाजिनाम बाजिनान युद्र खानान जयतां जन्तु गोखा। उद्ब्रेत्रहन् बाजिनाम बाजिनान युद्रथानां जयतां जन्तु गोखा।
अब बोल्नु
वृत्र है।
बल्ल सुनिन्छ, अनम्युट।
यसो गरौँ है।
गुरुदेव श्लोक पुनः वाच्नु पर्यो।
हजुर हजुर हजुर,
पुनः वाच्नु गुरुदेव दशौं श्लोक।
म फेरि पढिदिन्छु, आवाज आयो कि तपाईँहरूको, म त्यही भएर गर्दैछु क्या तपाईँहरूलाई है। म फेरि पढिदिन्छु, म्युट गरेँ तपाईँहरू सबैलाई, मैले फेरि म्युट गरेँ। अब कहाँ पढेँ? उद ब्रेहत्रहन्, उद ब्रे ब्रेत्रहन् बाजिनाम बाजिनान युद्र खानान जयताम जन्तु गोखा। यहाँ के छ? दकमुनि ब्रे छ। के छ दकमुनि? के छ त? व छ, वसँग के छ? रि छ। यता फर्काएको छ, उकार होइन रिकार छ। उद्वृत उद्वृत्रहन् बाजिनाम बाजिनान यु द्रथानान जयताम जन्तु गोखा। के अरे? उद्वृत उद्वृत त्रहन् उद्वृत्रहन् बाजिनाम, बुझ्दै हुनुहुन्छ नि? उद्ब्रेत्रहन् उद्ब्रेत्रहन् बाजिनाम बाजी बाजिनान युद्ध द्रथा नन जयताम जन्तु गोखा जयतां जयतां जन्तु गोखा। बुझ्यो? बुझ्यो?
बुझ्यो गुरु।
अस्माकमिन्द्रः, अस्माकम् इन्द्र, अस्माकम् इन्द्रः, अस्माकमिन्द्रः समृते खुद समृते खुद्वजे, अस्माकमिन्द्रः समृते खुद्वजे क्व अस्माकम् अस्माकम् इन्द्रः समृते खुद्वजे क्वस्माकं ज्या इकवस्था जजन्तु जयन्तु इकवस्था जयन्तु। अस्माकमिन्द्रः समृते खुद्वजे क्वस्माकं ज्या इखवस्था जयन्तु। अस्माकं वीरा उत्तरे भवन् तस्मा उदेवा अवता हवेखु अस्माकमिन्द्रा समृते कुध्वजे क्व अस्माकं ज्या इखवस्था जयन्तु अस्माकं वीरा उत्तरे भवन्तोस्मा उदेवा अवता हवेखु। अमीखान अमीखान चित्तम अमीखान चित्तम अमीखान चित्तम प्रतिलोभयन्ति ग्रहण ग्रहणाङ्गान्यं वे परेहि अविखान चित्तम अमीखान चित्तम देख्दै अमीखान चित्तम प्रतिलोभयन्ति ग्रहाणाङ्गान्यप्वे परे अमीखान चित्तम अमीखान चित्तम प्रतिलोभयन्ति ग्रहाणाङ्गान्यप्वे परे अभिप्रेहि निर्द अभिप्रेहि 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 निर्द निर्दह ऋत्सु निर्दह ऋत्सु निर्दह ऋत्सु शोकैरन्धेन मित्रास्तम सास सन्ताम अभिप्रेहि निर्दह निर्दह ऋत्सु निर्दह ऋत्सु निर्द निसँग आदि र the भने यता होइन निर्द दह ऋत्सु शोकैरन्धेन मित्रास्तम सा सन्ताम अभिखान अभिखान चित्तं प्रतिलोभयन्ति ग्रहाणां गान्यप्वे परेहि अभिप्रेहि निर्दहरित्सु शोकैरन्धेन मित्रास्तमसा सचन्ताम मित्रास्तमसा सचन्ताम। अवसृष्टा अवसृष्टा परा पत अवसृष्टा परा पत अवसृष्टा परा पत सरव्ये ब्रह्मसगौ सीते अवसृष्टा परापत सरव्ये ब्रह्मसगौ सीते अवसृष्टा परापत सरव्ये ब्रह्मसगौ सीते गच्छामित्रान् गच्छामित्रान् प्रपद्यस्व प्रपमिच्छान् मिच्छान् मित्रान् प्रपद्यस्व गच्छामित्रान् प्रपद्यस्व मामी खाङ कञ्चनो मामी मामी खाङ खाङ कञ्चनो शिखः कञ्चनो शिखः अवसृष्टा अवश्रेष्ठा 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 परापत सरव्ये ब्रह्मसगौ सीते गच्छामित्रान् प्रपद्यस्व मामिखां कञ्चनोच्छिखः। यहाँ के अप्ठ्यारो छ सोध्नु यो पेजमा?
छैन गुरु, ठिक छ।
ठिक छ ल।
गुरुदेव।
हजुर।
यो 10 नम्बरबाट अस्माकमिन्द्र भन्नु गुरु।
ल ठिक छ। अस्माकमिन्द्र समृते खुध्वजेस्व ध्वजेस्ख्व अस्माकं ख्व अस्माकं छ क्या फेरि यहाँ आदि ख आदि व अस्माकं फेरि छ।
अस्माकमिन्द्रः समृते खोद्वजे क्व अस्माकं ज्या इकवस्था जयन्तु। अस्माकं वीरा उत्तरे भवन् तस्मा उदेवा अवता हवेखु अमीखान चित्तम अमीखान चित्तम प्रतिलोभयन्ति गृहाणं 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 गृहेण गृहाणं गण्यपे परेहि अभिप्रेहि निर्द निर्द दह ऋत्सु निर्द दह ऋत्सु शोकैरन्धे नामित्रास् तमसा सचन्ताम अवसृष्टा परापत सरभ्ये ब्रह्मसगु अवसृष्टा परा श्रेष्ठा अवसृष्टा परापत सरभ्ये ब्रह्मसगुं सीते गच्छा मित्रान् प्रपद्यस्व प्रमिच्छान् प्रपद्यस्व मामिखां कञ्चनोत् कञ्चनोत् नोत् शिखः नोत् शिखः। प्रेता जयता प्रेता जयता नर इन्द्रो वा शर्म यच्छतु प्रेता जयता नर इन्द्रो वा शर्म यच्छतु उग्रावः सन्तु बाहवो दृक्ष्या यथा सथ प्रेता जयता नर इन्द्रो वा नर इन्द्रो वः शर्म यच्छतु उग्रावः सन्तु बाह परेखामव्यै परेखामव्यै मव्यै तीन ओजसा ओजसा पर्द हेर्नु पर्द पर्द पर्छ पर्द धमाना पर्द पर्द धमाना। असौ ज्यासेना मरुतः। धेरै छैन, सकिन आँट, अरू दुई तिन मात्र बाँकी छ, यति सकेर हामी छोड्दा हुन्छ है, बस्नु छ एकछिन। असौ ज्यासेना मरुतः असौ ज्यासेना मरुतः परेखामभ्यैति न ओजसास ओजसास पर्दमाना ओजसास पर्द पर्दमाना तङ्गु हततमसा तङ्गु हततमसा पव्रतेन यथामि तङ्गु हततमसा पव्रतेन यथामि अन्यो अन्यन् अन्यो अन्यन् न जानन्न अन्यन् आदिन आदिनय अनि उता आदिन उच्चारण गर्ने नजानन्न। यत्र बाणा यत्र बाणा सम्पतन्ति कुमारा विशिखा इव तन्न इन्द्रो बृहस्पति रदिति शर्म यच्छतु।
तन्न इन्द्रो बृहस्पतिरदिति शर्म जच्छतु शर्म जच्छतु विश्वा विश्वा हा शर्म जच्छतु विश्वाहा शर्म जच्छतु यत्र बाणा सम्पतन्ति कुमारा विशिखा इव तन्न इन्द्रो बृहस्पतिरदितिः बृहस्पतिरदितिः शर्म जच्छतु विश्वा हा शर्म जच्छतु। अनि यहाँ यहाँ मर्म मर्मा मर्मा मर्माणिते वर्मणा मर्माणिते वर्मणा छा मर्माणिते वर्मणा छा दयामि सु मस्त्वा राजा सोमस्त्वा राजा म्रे म्रेतेनानुवस्ताम उरुर् उरुर् उरुर्बरीयो उरुर्बरीयो वरुणस्ते क्रीडोतु जयन्तन् जयन्तं त्वानुदेवा मदन्तु मर्मा मर्माणिते वर्मणा छादयामि सोमस्त्वा सोमस्त्वा राजा मृतेनानुवस्ताम उरुर्वरीयो वरुणस्ते क्रीडोतु जयन्तं जयन्तं त्वानुदेवा मदन्तु। फेरि सुन्नुहोस्। मर्माणिते वर्मणा छादयामि सोमस्त्वा राजा मृतेनानुवस्ताम उरुर्वरीयो वरुणस्ते क्रीडोतु जयन्तं त्वानुदेवा मदन्तु। हरि ओम। तेस्रो अध्यायको पूर्णपाठ इति रुद्रे रुद्रपाठे तृतीय अध्याय इति रुद्रे तृतीय अध्याय हुनुहुन्छ नि कि म एक्लै भन्दैछु? ए निकैजना गइसक्नु भएछ, 20 जना मात्रै बाँकी हुनुहुँदो रहेछ। ठिक छ
गुरु भोलि हामी के पढ्ने गुरु?
म एकपल्ट यो पढ्न सक्छु गुरु?
यसैको तृतीय अध्यायको विभ्राट बृहत् पिबतु सौम्यम भन्ने मन्त्रको पढ्ने, यसको चतुर्थ अध्याय।
चतुर्थ अध्याय गुरु होइन भोलि?
हजुर। आजको कस्तो भयो क्लास, बुझ्यो बुझेन? मैले यहाँ बोलेको त्यहाँ अब अनलाइन माध्यमबाट आउनुपर्छ, बोली स्पष्ट आएको छ कि छैन? मैले पढ्दा पढ्दै मेरो बोली
आज चाहिँ प्रष्ट आएको छ।
बुझिएको छ।
आज अहिले हेर्दा त प्रष्ट बुझिएछ, अब पछि पढ्दाखेरि हाम्रो कस्तो हुन्छ त्यो हामीले नतिजा हेर्नै बाँकी छ। अहिलेलाई नबुझिएको
गुरु मेरो एउटा कुरा
आदि र पनि छोड्नु भएन, केही नछोडिकन उच्चारण गर्नु पर्यो। त्यो उच्चारण कहाँबाट हुन्छ? पेटबाट मात्रै सम्भव छ है, पेटबाट मात्रै सम्भव छ, अरूतिरबाट सम्भव छैन। घाँटीले पढ्छु भन्नुभयो भने त कहिले पढिँदैन।
यो पालैसँग एउटा एउटा पेज पढ्न लगाउनु पर्ने भयो गुरु।
एउटा एउटा पेजमा लाउनु पर्यो। यो कमा कहाँ कहाँ गरेर पनि कमै लाउनु पर्यो है। अब
हो, मैले चाहिँ त्यस्तो भन्न चाहेको छु। मलाई अहिले भन्नुहुन्छ भने म यो पेज पढ्छु, यो लास्ट पेज।
योगराज सुवेदी गुरु हुनुहुन्छ?
हजुर हजुर गुरु।
हजुर हरि लु भन्नु त, लु पढ्नु त, हामी सुनौँ।
प्रेता जयता नर इन्द्रो वह शर्म जेच्छतु उग्रा वह सन्तु बाहवो नाध्रीख्या जेथा सथ असौ ज्यासेना मरुतः परेखामभ्यैतिन ओजसास्पदर्ध माना ताङ्गु हततमसा पव्रते न जेथामि अन्यो अन्यन्न जानन् जेत्र बाणाः सम्पतन्ति कुमारा विशिखा इव तन्न इन्द्रो बृहस्पति पतिरदिति शर्म जेच्छतु विश्वाहा शर्म जेच्छतु मर्माणि ते वर्मणा छादयामि सोमस्तात्वा राजा मृतेनानुवस्ताम् उरोर्वरियो वरुणस्ते किणोतु जयन्तं त्वा नु देवा मदन्तु।
राम्रो, राम्रो राम्रो पढ्नुभयो। यो आजै पढ्नु हो कि पहिलेदेखि पढ्नुहुन्थ्यो योगराज गुरु?
हजुर, मैले अलि दिनभरि बसेर अभ्यास गरेको गुरु।
ए हो, कति राम्रो, कति राम्रो, साह्रै मजाले पढ्नु हो। यसै गरी पढ्ने हो होइन, अलिकति स्वरमा अनि त्यसपछि असुविधामा ख्याल गर्नु भने अझै राम्रो सुनिन्छ।
यो मेरो अलि स्वर त्यति मिलेको छैन गुरु।
शुभकामना।
यो मैले कहाँ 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 बिराएँ, यो हजुरले मलाई गल्ती औँल्याइदिनु पर्यो गुरु।
के चाहिँ भएको छ भने तपाईँको चाहिँ कहाँनिर के भएको भने परेखा म बेतिन ओजसा सस्पर्धमाना ताङ्गो हततमसा पव्रतेन यथामि। यो अलिकति यो चाहिँ छन्द अलि भएन क्या, यसरी पढ्नु हो तपाईँले चाहिँ होइन, एकदम राम्रो छ, सबै स्वरहरू उच्चारण भएको छ। यसलाई थोरै बनाएर अनि त्यो ठाउँमा यो जुन खण्डाकारहरू छ नि, यो खण्डाकारहरूलाई परेखा मभेतिन ओजसा, यसलाई अलिकति खण्डाकारलाई तपाईँले घुमाउनु भयो भने र त्यो ह्रस्व दीर्घमा चाहिँ तपाईँको मात्रा मिलेको छैन, त्यो मात्राको ख्याल गर्नुभयो भने ह्रस्वलाई दियोस्, ह्रस्वलाई छोडिदिनुहोस्, दीर्घलाई दीर्घ उच्चारण गरेर खोज्नुहोस्, त्यसपछि कुरो मिल्छ।
यो ह्रस्व दीर्घ जस्तो जोडिएको अक्षरमा पनि दीर्घ हुन्छ कि?
हो, कति राम्रो कुरो। मैले कति तपाईँले सोधेपछि न अस्ति मैले बुझाउँदा तपाईँले ख्याल गर्नु भएन, अब ख्याल गर्नु सबैजनाले। उहाँले के भन्नुभयो, ह्रस्व दीर्घमा जोडिएको अक्षर पनि ह्रस्व दीर्घ हुन्छ भन्दै हुन्छ। जस्तो परेखा मभ्यै मभ मभ्य मभ्य छ नि, यो आदि म, यो आदि ब र आदि भ जोडियो नि, यो पनि के हो त मभ्य मभ्यै दीर्घ हुन्छ, दीर्घ हुन्छ।
हजुर।
अब यहाँ के छ अर्ध, यहाँ के हो त, यो पनि दीर्घ हो, अलिक ठुलो लामो भयो नि त। यो जुन चाहिँ अघि जोडेको आउँछ नि त्यो पनि दीर्घ भइदिन्छ क्या त, एकै
ए
अर्को त गर्नु नि त, त्यो काटेको त्यसलाई न ह्रस्व न दीर्घ के गर्नु र, त्यसलाई गर्न भएन। नभइसकेपछि अगाडिकै अक्षरसँग गणना गरेर तपाईँ दीर्घ हुन्छ। हो, त्यसो हो, ठिक छ।
हजुर।
ल राम्रोसँग पढ्नु होला, उच्च स्वरले पढ्नु होला। पारस गुरु कस्तो छ तपाईँलाई?
हजुर, पाठ एकदम ठिक छ गुरु, म पढ्ने फुर्सद पनि छ, म त मजाले दिनभरि पढ्छु कि गुरु।
हुन्छ हुन्छ। पारस गुरु कहाँ हुनुहुन्छ? बोलाउँदैछु तपाईँलाई।
म यता छु गुरु।
कस्तो हुँदैछ हजुरलाई?
ठिक छ, ठिक छ गुरु, एकदम स्पष्टता बढ्दैछ आफ्नो पनि।
हुन्छ। त्यसो भए हरिप्रसाद घिमिरे गुरु, उहाँ साह्रै जिज्ञासु मान्छे। राम अर्याल गुरु बोलिदिनुहोस्।
ठिक छ गुरु, ठिक छ।
हरिप्रसाद घिमिरे गुरु बोल्नु भएन?
ठिकै छ गुरु, म पनि सन्तुष्टि नै छु। अब म आफ्नै अब अभ्यास भएन भने अलिक कम होला, नत्र अहिले नबुझिएको छैन।
हस् हस्, धेरै धेरै खुसी लाग्यो गुरुदेवहरू। अभ्यास होइन, अभ्यासले मात्रै सिद्ध हुन्छ विद्या, अनभ्यासै विषम विद्या भन्छ। फेरि यो के हुन्छ भन्दाखेरिदेखि यसलाई फेरि यो ह्रस्व दीर्घ उच्चारण गर्न जानिएन र अलिकति स्वर पुर्याइन भने यसले उल्टो हानि गर्ने हुनाले वेद पढेर बौला आयो अरे पनि भन्छन् नि त। त्यसो हुँदाखेरि चाहिँ अब विद्यार्थी हुँदा चाहिँ छुट्छ नि, फेरि विद्यार्थी हुँदा छुट्छ, चेलाहरूलाई छुट्छ। जब तपाईँ कर्मकाण्ड गर्न त्यो घरमा पुग्नुहुन्छ, त्यो त्यहाँ गर्ने कर्म चाहिँ तपाईँले गराएको कर्म चाहिँ फेरि अकर्म बनेर त्यसले अकर्मको फल नदियोस्, त्यति हो मेरो प्रार्थना, अरू त केही फरक पर्छ है। ओम पूर्णमदः
सम्पूर्ण गुरुहरूमा
ओम पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। विद्यार्थी हुँदा छुट्छ, तर प्र्याक्टिस गर्दा अहिले पढ्ने त समय राति नै छ, राति वेद पढ्नु हुँदैन है, राति वेद पढ्नु हुँदैन। तपाईँलाई प्रार्थना है, राति प्र्याक्टिस नगर्नु। अब यो पढाउनु त बाध्यता हो, पढाउनै पर्यो, बिहान गरौँ भन्दा पनि समय मिलेन अरे, के भयो अरे। त्यसो हुँदा राति चाहिँ कहिले पनि वेद काम त नगर्नु। यो विद्यार्थीहरूलाई चाहिँ छुट्छ फेरि, तर तपाईँले प्र्याक्टिस गर्दाखेरि पनि अब चाहिँ नगर्नु होला है तपाईँहरू।
यो राति नपढ्ने भनेको पनि यो साइन्टिफिक रिजन पनि होला, थाकिन्छ होला दिनभरि, अनि बेलुका पढ्न अप्ठ्यारो लाग्ने भएर बिहान शुभमै राखेको पनि हुन सक्ला। त्यसो हुन्छ, धेरै सिकिन्छ।
होइन, के चाहिँ हुन्छ भने दिनभरिका चाहिँ के हुन्छ भन्दाखेरि यो शुद्धा शुद्धिको कुरा आउँछ, त्यसपछि रातिमा चाहिँ यो हामी अब 9 बजीदेखि अब 2 प्रहर रात्रिमा प्रवेश गरिसक्यौँ, निशाचरहरूको बेला हो के बेला हो, वेदको पनि त के भन्दाखेरि यो नियम छ, यो हुँदाखेरि यो रातिको समयमा चाहिँ होला, त्यो व्यवहारिक कुरा पनि होला। तर के हुन्छ धार्मिक प्रवृत्तिमा चाहिँ यो टेक्निकल, धार्मिकमा पनि टेक्निकल कुराहरू हुन्छ नि त, यो पनि टेक्निकल कुरा हो। त्यो हुँदाखेरि चाहिँ यो 2 प्रहर रात्रि पनि बितिसक्यो अहिले त। अब चाहिँ राखौँ।
हस्, शुभरात्रि।
हस्, शुभरात्रि।
हस् गुरु।